देखि 2081 साल असार महिनासम्मको आर्थिक प्रतिवेदन आयव्यय विवरण यस प्रकार रहेको छ। सर्वप्रथम आयतर्फ गत मौजात विवरण भनेर बैंक तथा नगद गरेर 45,27,522 रुपियाँ 85 पैसा रहेको छ। जस अन्तर्गत राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 626मा 2,82,108 रुपियाँ 64 पैसा, राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 6680मा 95 रुपियाँ 6 पैसा, त्यस्तै गरेर राष्ट्रिय वाणिज्य बैङ्कको 661 खाता नम्बरमा 6,654 रुपियाँ 13 पैसा, राष्ट्रिय वाणिज्य बैङ्कको मुद्दती खातामा 75,000 रुपियाँ, कृषि विकास बैङ्कमा 8,427 रुपियाँ 74 पैसा, त्यस्तै गरेर जनहित साकोषमा मुद्दतीमा यहाँहरूकै साथ र सहयोगले विभिन्न देउसी भैलो खेलेर अग्रज या सरहरूले जम्मा गर्नुभएको रकम रहेको छ 37,18,570 रुपियाँ 49 पैसा। जनहित साकोषमा अक्षय कोष भनेर रमेश सर र रामचन्द्र अङ्कलद्वारा स्थापना गरिएको अक्षय कोषमा 2,01,000 रुपियाँ रहेको छ। जनहित साकोष चल्तीमा 34,472 रुपियाँ गरेर जम्मा 45,27,522 रुपियाँ 85 पैसा भयो। त्यस्तै गरेर आर्थिक वर्ष 80-81मा हामीलाई नवबुद्ध नगरपालिकाबाट प्राप्त भएको रकम 1,12,91,480 रुपियाँ 65 पैसा रहेको छ। जस अन्तर्गत तलब भत्ता भनेर 1,04,24,733 रुपियाँ 40 पैसा, राष्ट्रपति रनिङ सिलको तयारीको लागि 15,000, विद्यालय व्यवस्थापनको लागि 77,000, विद्यार्थीहरूको ट्र्याकसुट खरिदको लागि 1,47,015 रुपियाँ 75 पैसा, विद्यार्थीहरूको लागि दिवा खाजाको लागि 1,74,540 रुपियाँ, पाठ्यपुस्तक खरिदको लागि 1,71,031 रुपियाँ 50 पैसा, कपाल काट्ने तालिम सञ्चालन गर्नको लागि 1,14,560 रुपियाँ, छात्रवृत्तिको लागि 40,400 रुपियाँ, शिक्षण सिकाइको लागि 57,500 रुपियाँ र कुखुरा वितरण विद्यार्थीहरूलाई केही विद्यार्थीहरूलाई कुखुरा वितरण कार्यक्रमको लागि 19,700 रुपियाँ प्राप्त गरी जम्मा नवबुद्ध नगरपालिकाबाट 1,12,91,480 रुपियाँ 65 पैसा प्राप्त भएको छ। त्यस्तै गरेर अघिल्लो वर्ष हाम्रो पुससम्म चाहिँ काठमाडौँ विश्वविद्यालयले पनि यहाँ केही सहयोग गरिराखेको हुनाले त्यो पुस त्यो आर्थिक वर्षमा प्राप्त भएको काठमाडौँ विश्वविद्यालयबाट हामीले जग्गा भाडामा लिएर आएका थियौँ। त्यो जग्गा भाडाको लागि सहमतिमा ओडा र त्यहाँले तिर्ने थियो। त्यस अन्तर्गत काठमाडौँ विश्वविद्यालयबाट 25,987 रुपियाँ 50 पैसा, करेसाबारीमा हेर्नको लागि राखेको रेखालुको लागि 1,18,800 रुपियाँ, साउन्ड सिस्टम खरिदको लागि 33,450 रुपियाँ, माछा पालनको लागि 42,338 रुपियाँ र बङ्गुर पालनको लागि 1,29,397 गरी कुल 3,49,972 रुपियाँ 800 रुपियाँ, टाइबेल्ट बिक्रीबाट 5,700 रुपियाँ, डायरी बिक्रीबाट 8,000 रुपियाँ, परिचय पत्र शुल्कबाट 17,100 रुपियाँ, प्रमाणपत्र बिक्रीबाट 37,400 रुपियाँ र विद्यालयमा सञ्चालन भएको परीक्षाबाट 1,04,750 रुपियाँ, रजिस्ट्रेसन शुल्कबाट 25,000, विविध आम्दानी 2,300, क्यालेन्डर बिक्री 5,950, ट्र्याकसुट बिक्री 1,17,400 रुपियाँ गरेर कुल 4,20,400 रुपियाँ स्कुलको निजी स्रोतको आम्दानी रहेको थियो। त्यस्तै गरेर अन्य आम्दानी अन्तर्गत संरक्षित बन्न इच्छुक भएर रामचन्द्र श्रेष्ठबाट 25,000 रुपियाँ र यो पर्दा हाल्नको लागि माधव सरबाट 10,000 गरेर 35,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर यस विद्यालयले सञ्चालन गरेको पैसा जुन हाम्रो जनहित सहकारीमा छ त्यहाँ राखेकोबाट एक वर्षको ब्याज चाहिँ 4,60,223 रुपियाँ 65 पैसा प्राप्त भएको छ। हाम्रो अघिल्लो वर्षको सामाजिक सुरक्षा कर भुक्तानी गर्न 1,05,291 रुपियाँ 84 पैसा रहेको छ। करेसाबारीबाट तरकारी बिक्रीबाट 6,290 रुपियाँ, विविध आम्दानी 5,000 रुपियाँ गरेर हाम्रो कुल आम्दानी 1,78,90,674 रुपियाँ 49 पैसा रहेको छ। यो भयो हाम्रो आम्दानी भने। अब खर्च तपाईँहरूलाई म भन्न गइरहेको छु। खर्चतर्फ चाहिँ हाम्रो तलब खर्च चाहिँ 1,06,79,300 रुपियाँ 10 पैसा, जस अन्तर्गत मावितर्फ 42,50,853 रुपियाँ 7 पैसा, आधारभूततर्फ 48,73,887 रुपियाँ 70 पैसा, विद्यालय कर्मचारी तथा शाखातर्फ 6,82,500 रुपियाँ, नगर अनुदान भनेर हाम्रो विद्यालयमा एकजना शिक्षक हुनुहुन्छ उहाँको लागि 4,27,726 रुपियाँ र विद्यालयले निजीतर्फ राखेको शिक्षकको लागि 2,69,333 रुपियाँ 33 पैसा र पोसाकमा 1,95,000 गरेर 1,06,79,300 रुपियाँ 10 पैसा खर्च भएको छ। त्यस्तै गरेर निजी स्रोततर्फको खर्चहरू रहेको छ हाम्रो विविध खर्च 28,056 रुपियाँ, सरसफाइको सामान खरिद 4,300 रुपियाँ, परीक्षा खर्च 84,445 रुपियाँ, बैठक सञ्चालन खर्च 3,565 रुपियाँ, मर्मत 29,410 रुपियाँ, यातायात खर्च 18,000, स्टेसनरी तथा पुरस्कार खर्च 45,793 रुपियाँ, भर्ना अभियान खर्च 8,435 रुपियाँ, मसलन्दा तथा सफाई 11,935 रुपियाँ, कार्यक्रम सञ्चालन खर्च 24,185 रुपियाँ, प्रमाणपत्र खरिद 7,750 रुपियाँ, पत्र पत्रिका खरिद 4,200, अतिथि सत्कार 1,930, विद्युत महसुल खर्च 90,750, रजिस्ट्रेसन खर्च 15,700, खेलकुद सामग्री खरिद 3,500, प्रशासनिक खर्च 8,000, वार्षिक उत्सव खर्च 1,00,958 रुपियाँ, वाटर पम्प खरिद 9,000, खानेपानी महसुल 5,625, लोसार कार्यक्रम खर्च 14,625, सूचना बोर्ड खरिद 9,250, पेन्टिङ खर्च 2,340, उपचार खर्च 1,600, जग्गा भाडा पारिसागरिक सङ्घको हाम्रो वार्षिक 55,000, डायरी खरिद 65,975, विद्यार्थी पोसाक 12,600, यो नयाँ विद्यार्थी भर्ना हुनेहरूलाई हामीले विद्यालयबाट पोसाक दिने गरेका थियौँ, त्यसको 12,600, टाई खरिद 21,775 रुपियाँ, क्यालेन्डर छपाई 13,882 रुपियाँ, परिचय पत्र 10,000, लेखा भत्ता 10,000, त्यस्तै गरेर छात्रवृत्ति खर्च 70,800, पर्दा खरिद 25,675, विवाह खाजा 1,57,320 रुपियाँ, अक्षय कोष पुरस्कार खर्च 17,262 रुपियाँ, राष्ट्रपति रनिङ सिनेमा खर्च 84,125 रुपियाँ, ट्र्याकसुट खरिद गरिराखेका छौँ 4,01,913 रुपियाँ, पाठ्यपुस्तक खर्च 1,69,362 रुपियाँ, घरधुरी सर्वेक्षण खर्च 2,240 रुपियाँ, कुखुरा वितरण खर्च 23,000 र यस विद्यालयले पाउनुपर्ने हिसाब रहेको छ 1,27,601 रुपियाँ। गत वर्षको करको भुक्तानी हाम्रो 1,00,572 रुपियाँ 28 पैसा गरी कुल खर्च अनि हाम्रो अन्तिम मौजात रहेको छ। हाम्रो निःशुल्क खर्च चाहिँ 7,22,584 रुपियाँ भयो। अब हाम्रो अन्तिम मौजात रहेको छ यस विद्यालयको 81 असार मसान्तसम्म नगद र ब्याङ्क गरेर कुल 46,89,683 रुपियाँ 11 पैसा, जस अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्क धुलिखेलको खातामा 2,79,543 रुपियाँ 98 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क 6680मा 95 रुपियाँ 6 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क 661मा 6654 रुपियाँ 13 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्कको मुद्दतीमा 75,000, कृषि विकास ब्याङ्कमा 8,427 रुपियाँ 74 पैसा, जनहित सहकारीमा मुद्दती भनेर 40,80,994 रुपियाँ 14 पैसा, जनहित साकोष अक्षय कोष भनेर 2,00,001 रुपियाँ र जनहित साकोष चल्ती भनेर 15,172 र नगद बाँकी 23,795 गरी कुल 46,89,693 रुपियाँ 11 पैसा चाहिँ नगद र ब्याङ्क रहेको छ। र यसको पनि कुल खर्च 1,78,90,674 रुपियाँ 49 पैसा भएको छ। ल, यसको हाम्रो आर्थिक वर्ष 80-81 को चाहिँ आर्थिक प्रतिवेदन यो भयो। यो मैले भन्दै म यहाँबाट बिदा हुन चाहेँ। हस् त, धन्यवाद, नमस्ते।